त्यो टिप्पर डोजरको चाबी त्यसलाई व्यवस्थित ढङ्गले चलाऊ भनेर मैले लिएपछि उहाँले एउटा लेपन लगाइदिनु भयो होइन। त्यहाँका नारायण चोकवासीहरूलाई चाहिँ नि उहाँले चाहिँ नि के गर्नुभयो मलाई जान्दिनँ होइन। उहाँले चाहिँ चाबी खोसाउन पठाउने वा खोस खोस भन्ने ढङ्गले पठाउनु खोज्नुभएको थाहा छैन।
त्यो तपाईँलाई त अपशब्दै प्रयोग भइरहेछ त।
हो त, हो त, सुन्नु न, हो त्यो चाहिँ म जान्दिनँ के।
चाबी तपाईँले होइन, चाबीको सम्बन्धमा तपाईँलाई अपशब्दै प्रयोग भयो।
त्यो हो त्यो चाबी नारायण चोकको काम रोक्नको लागि चाबी खोसेको हो त मैले।
त्यही त,
अनि मसँग मात्रै थियो चाबी, एउटा चाबी त मेयरसँग थियो त, मेयर साहबसँग थियो एउटा चाबी, एउटा डोजरको चाबी मसँग थियो होइन। भन्नु न, तपाईँले मेयर साहबलाई माग्नुहोस्, मैले तपाईँ त्यतिखेर भनेको छु मेयर साहबलाई माग्नुहोस्, उहाँले दिनुहुन्छ, अनि थप चाहिएको भने लानुहोस्।
त्यो चाबी चाहिँ तपाईँले किन लिनु आखिर? तपाईँलाई किन लिनु
त्यो चाबी संस्थागत चलाउनको निम्ति। अब अहिले त्यो धरान उपमहानगरपालिका सबै स्रोत साधनहरू कुनै व्यक्तिगत ढङ्गले चल्नु हुँदैन, संस्थागत ढङ्गले चल्नुपर्छ भन्ने कुरा हो। सन्दर्भ उहाँले जोडिदिनु भयो, उहाँ त मोड्न त सिपालु हुनुहुन्छ नि त, मोडिदिनु भयो।
भनेपछि व्यक्तिगत रूपमा बढी चाहिँ धरानको सम्पत्ति चलेको हो त, व्यक्तिगत रूपमै चलेको हो त।
उहाँले 3 वर्ष भयो निरन्तर, सुनो नि, 3 वर्षसम्म निरन्तर उहाँले मात्रै त्यो डोजर टिप्पर चलाउनु भयो। मैले आदेश गरेर मैले पठाएर कहाँ पठाएको गएँ उहाँलाई सोध्नु न।
तर उहाँले त भन्नुहुन्छ जनताको काममा, समाज विकासको काममा, विकासको काममा भन्नु
हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो भन्नु न, उहाँ मात्रै जनप्रतिनिधि, मसँग चाहिँ हुँदैन।
होइन। तपाईँ नि हो नि, तपाईँ हो त, तपाईँ हो।
मसँग अब अनि मैले भनेको चाहिँ लागु हुँदैन, मैले भनेको चाहिँ लागु हुन्छ हुँदैन, हुनुपर्छ पर्दैन, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन।
त्यो त तपाईँहरूको अधिकार क्षेत्र अनुसार कति, त्यही त तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, त्यो त पर्छ, त्यो त पर्छ।
सुन्नु, म कार्यालयको मान्छे छु, पर्छ पर्दैन भन्नु त हो। त्यसो भने हो, त्यसो भने संस्थाको, सुन्नु, संस्थाको ढङ्गले चलाएपछि त त्यो मेयरले आदेश गरे पनि चल्छ, उपमेयरले आदेश गरे पनि चल्छ, वडाध्यक्षले भने पनि चल्छ।
तपाईँको पनि, तपाईँ जनप्रतिनिधि हो, तपाईँले पनि
आवश्यकता र प्राथमिकता आधारबाट त्यो चल्ने होला नि त, होइन र? आवश्यकता र प्राथमिक आधार चल्छ, चलाउनु पनि पर्छ। मैले उपमेयरले आदेश गर्दैमा चल्ने होइन, मेयरले आदेश गर्दैमा चल्ने होइन। पहिरो गयो, मेयरको फोन उठेन, उपमेयरको फोन उठ्यो, पठाउनु पऱ्यो। मेयर उपमेयरको फोन उठेन, प्रमुख प्रशासकको उठ्यो, पठाउनु पऱ्यो। यी तिनैजनाको फोन उठेन, अध्यक्षले आदेश गरेपछि वडा अध्यक्षले बोलायो भने त्यहाँ जानु पऱ्यो, पऱ्यो परेन भन्नु त, पऱ्यो परेन हो।
पर्यो।
त्यही ढङ्गले चल्नुपर्छ, तर संस्थाको ढङ्गले चलेपछि त चल्छ नि त त्यो त। तर अहिलेसम्म त संस्थाको ढङ्गले चलेन, हेर्नुहोस्, नचलेपछि संस्थाको ढङ्गले चलोस् भन्ने मात्रै हो। त्यो चाहिँ संस्थाको ढङ्गले चलोस् भन्ने विषयलाई चाहिँ अब उल्टो पाल्टो प्रचार गर्नुभएको छ, हामी हेर्दैछौँ, उल्टो प्रचार गरेको पनि हेर्दैछौँ होइन।
एउटा कुरा भनिदिनुहोस्, जस्तो हर्क साम्पाङ अथवा मेयर, उहाँ मेयर, तपाईँ उपमेयरको कहाँदेखि चाहिँ दरार पैदा होला भन्नुहोस्, के कुराले?
दरार पैदा भएको छैन, नियम र विधिसम्म सुन्नु, दरार सुन्नु, दरार पैदा भएको छैन।
होइन, के ल भन्नुहोस्।
उहाँले नेपाल सरकारको नेपालको संविधान 2074 बमोजिम स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर होइन, हामीले निर्माण गरेका नियम विनियमभित्र रहेर आफू चल्ने र अरूलाई पनि चलाउने, अरूलाई पनि समन्वय गर्ने दिशातिर अगाडि बढ्ने हो भने द्वन्द्व छैन, होइन, द्वन्द्व छैन, द्वन्द्व हुँदैन। त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने अब उहाँले निम्त्याएको हो कि अरूले निम्त्याएको तपाईँहरू बुझिहाल्नुहुन्छ। यही डोजर काण्डकै कुरा गर्नुहोस् होइन, त्यही धरान स्वर्गकै कुरा गर्नुहोस्। अवैधलाई वैध बनाइदिन मिल्दैन नि त हामीले त। हामी त सुशासनको कुरा गर्ने होइन, अनि गरिसकेको कामको फेरि चाहिँ नयाँ फाइल बिल उठाएर चाहिँ त्यसलाई अनुमोदन गर भन्नु सुशासन हो।